नि सपना देखिरहेको छु मैले जस्तो लागिरहेको थियो कि यो साँचो हो र जस्तो पनि लागेको थियो त्यो रिजल्ट आउँदाखेरि चाहिँ है। अनि मैले झट्ट त्यस बेला सोचेको थिएँ कि उसले यो कुरा भनेको के, अनि एकदम नरमाइलो लाग्यो मलाई चाहिँ है।
म आफूले आफै एकदम डराउने, तर मैले चाहिँ उसले डराउन दिनु मन लाग्ने मलाई। अनि अस्मिता म भूतको कुरा सुनाउँछु ल भन्थ्यो, नै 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 नसुनाऊ भनेर सिरक उडाउँथ्यो उसले। अनि पहिले डराउने अनि एउटा भए पनि ठाउँ।
झमझम छिटो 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 भनेर है। अनि गइरहेको थिएँ, यस्तो बास्ना आयो होइन, कस्तो थाम्नै गाह्रो भयो। निलीमा प्लिज जाऊ न भनेर, अस्मिता जाने हो भने
चाहिँ म अस्मिताको लागि डेडिकेसनमा ल।
Wow, thank you.
आवाज देऊ, आवाज देऊ, मलाई आवाज दे।
होइन, मलाई त्यो पहिला भएको थियो, हामी पहिला पहिला हामी होस्टेलमा बस्दाखेरि, नर्सिङको होस्टेलमा बस्दाखेरि चाहिँ हामी त्यो हेर्थ्यौँ क्या, ग्रुपमा फिल्महरू हेर्थ्यौँ होइन। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। हे तिमी बिनाको जीवन कडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो, तिमी बिनाको जीवन कडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल र ब्याकग्राउन्डमा देखिसक्नु भएको छ नेपाल आइडलको कलरले मात्र पनि एकदम थाहा भइसक्छ र एकदम ब्युटिफुल गर्ल्स हुनुहुन्छ मेरो साथमा, एकदमै मिठो गाउने र तपाईँहरूको मन जितिसक्नु भएको निलिमाजी र अस्मिताजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you, नमस्ते।
अब फर्स्टमा त म तपाईँसँग कुरा गर्छु किनकि निलिमाजी तपाईँले छोडेर जाँदै हुनुहुन्छ, त्यो पीडाको बारेमा अलिकति बताइदिनुहुन्छ कि?
अभियसली दुःख त लागिहाल्छ होइन। अब त्यत्रो महिना भइसक्यो हामी सँगै बसेको, अब एउटा कम्पिटिसन त छ होइन, तर हामी बिचमा चाहिँ एउटा बन्डिङ पनि रहेको छ होइन, एउटा क्लोज फ्रेन्डै भइसकेका छौँ हामी। र यसरी अब अहिले बिचमा आउट हुँदाखेरि त अभियसली नरमाइलो त लागिहाल्छ। तैपनि अब नेपाल आइडलबाट उसको यहाँसम्म मात्रै हो भयो होइन, भए पनि तर हामी बिचको चाहिँ एउटा मित्रता चाहिँ पछिसम्म नै कायम हुन्छ।
कतिको पिर लागेछ आफ्नो साथीको? किनकि मैले अघि हामी खाजा खाँदै गर्दा पनि आफू आउट भएर जानु पर्दाको दुःख होइन कि अस्मिताजी एक्लै हुनुहुन्छ भनेर टेन्सन लिइराख्नु भएको थियो।
अब जस्ट हिजैबाट मलाई चाहिँ कस्तो त्यही कुरा भइरहेको थियो कि अब आज को आउट हुने होला, अब हामी दुईजनामा जो आउट भए पनि अब हामी त एक्लै हुन्छ, म आउट भयो भने त तिमी एक्लै हुन्छ, कस्तो हुने होला भनेर मैले हामी मेकअप रुममै कुरा भइरहेको थियो कि हाम्रो।
हिजो मेकअप रुममा चाहिँ होइन, उसले के भनेको थियो भने, अस्मिता अब हामी त दुईजना मात्रै गर्ल्स छौँ, अब एकजना आउट भयो भने त एक्लै हुन्छ है एकजना भनेको थियो कि होइन। उसले एकदमै लामो हुन्छ नि, एकदमै भित्र गहिरिएर भनेको थियो होइन। अनि के भन्न लाग्यो होला जस्तो लागेको थियो भए त्यो भनेको थियो। ए यो कुरा पो भनेको तिमीले भने त मलाई चाहिँ के लाग्थ्यो भने अब हामी दुईजना गर्ल्स छ होइन, अब अलिकति माथिसम्म पुगिन्छ कि हामी दुईजना गर्ल्स भएको हिसाबले पनि भनेर सोचेको थिएँ। बट बिचमा आउट हुँदाखेरि चाहिँ होइन, it was like हुन्छ नि, सपना देखिरहेको छु मैले जस्तो लागिरहेको थियो कि यो साँचो हो र जस्तो पनि लागेको थियो त्यो रिजल्ट आउँदाखेरि चाहिँ है। अनि मैले झट्ट त्यस बेला सोचेको थिएँ कि उसले यो कुरा भनेको के, अनि एकदम नरमाइलो लाग्यो मलाई।
पछि रुममा आएर त दुईजना नै सुत्नुभयो होला अभियसली होइन, के सेयर भयो पछि? रोएर दुःख त दिनु भएन नि निलिमाजीले?
हामी राम्रोसँग सुते पनि छैनौँ रातभरि है। अब आफ्नो हुन्छ नि अझै कुराहरू सेयर गऱ्यौँ। अनि अब हुन्छ नि अब म एक्लै भएँ अनि उसले आफ्नो कुरा पनि कति कुराहरू राखेको थियो, मैले पनि उसँग अब यहाँबाट गइसकेपछि अब हुन्छ नि के के गर्ने यताउति कुराहरू हाम्रो कुराहरू सेयर भएको थियो होइन। अब एक दुई दिनमा त ऊ गइहाल्छ अनि म एक्लै हुन्छु नि त जस यहाँभित्र चाहिँ। अनि त्यही कुराहरू चाहिँ हिजो हामी रातभरि सेयर गरेर बसेको थियो, हाँस्दै रमाउँदै डान्स गर्दै बस्थ्यौँ त्यो क्या हामी चाहिँ त्यो मोमेन्ट क्याप्चर गर्नको लागि क्या।
ए रमाइलो ए ए ए भन्नाले जे होस् पछि रुनु त भएन।
हजुर
रुन चाहिँ हामी रोएन, जस्ट ऊ साथमा भएर पनि होला सायद ऊ पनि रोएन। अनि मलाई झन् उसले धेरै हौसलाहरू दियो। अनि साथै अनि उसले अब जस्तो नाच्नुपर्छ, अब मलाई पनि कस्तो लाग्यो भने किन रोएर जानु, अब टप सेभेनमा एकजना आउट भए पनि हामीलाई नरमाइलै लाग्थ्यो, मै भएँ त्यो पनि किनभने अब टप सेभेन भन्नुको नै नेपाल आइडल भइसक्यो भनेर धेरैले भन्नुभएको छ। सो उहाँहरूले भनेअनुसार म आफूलाई चाहिँ विनर भएर नै गएँ जस्तो मलाई लाग्छ है। सो अब किन रुने भनेर मैले चाहिँ त्यसपछि हामीले चाहिँ सेलिब्रेट गरेको।
त्यही त, फेरि जजहरूले पनि त्यही कुरा भन्नुभएको थियो नि त, अब त 101 हुनुहुन्छ, हामीलाई त जज गर्न पनि गाह्रो भइसक्यो भनेपछि त नेपाल आइडल नै हो तपाईँ, त्यो भएर पनि चित्त दुखाउनु पर्ने त केही छैन होला। अब झन् अब उहाँहरू यता भए पनि तपाईँ त कहाँ कहाँ पुग्ने होला, झन् साथीलाई भेट्नै नभ्याउने होला होइन?
होइन
उसलाई पनि सोध्नु नै, उसले चाहिँ पोखरा आउँछु भनिरहेको छ। अनि उसलाई चाहिँ पोखरा घुम्ने धेरै रहर रहेछ, अनि मलाई पनि उसको झापा घुम्ने धेरै रहर छ। सो हामी चाहिँ एउटा यो चाहिँ प्रमिस गरेर गए, प्लानिङ प्लस प्रमिसिङ दुईजना फ्रेन्डसिपमा कि हामी
हाम्रो प्लानै हो।
फेरि आउनु भएन भने यो भिडियो देखाएर फेरि
चाहिँ भन्नु है,
हुन्छ।
यहीँबाट प्रमिस।
ऊ पोखरा आउँदा मैले घुमाइदिनु पर्ने, अनि म झापा आउँदा उसले घुमाइदिनु पर्यो। सो
कस्तो कस्तो कुराहरू हुन्थ्यो जुन अब ढोका लाएर दुईजना चुकुल लाएर बस्ने होइन, ढोकै नखोल्ने, के हुन्थ्यो त्यस्तो भित्र?
होइन अब ढोका लाउने बानी नै भइसकेको छ नि त होइन। अनि ढोका बन्द नगरिकन त हुन्छ नि त्यो हाम्रो कुरा पनि आउँदैन अनि त्यस्तो नभए जस्तो हुन्छ क्या होइन।
हामीलाई कस्तो लाग्छ कस्तो कस्तो भने
कसैले कुरा सुन्ने
त्यो चाहिँ नसुनोस् नसुनोस्, हाम्रो एउटा कुरै सेक्रेसीहरू हुन्छ नि त, त्यो अरूले
सुन्नुहोस् भनेर
के हो त्यस्तो, के हो त्यस्तो सुन्नै नहुने कुराहरू?
नसुनोस्।
सेक्रेसी हुँदैन, हामी चाहिँ अलिक पागल
अनि ढोका बन्द गर्ने, नाच्ने, रमाइलो गर्ने, हाँस्ने होइन।
नाच्ने, अब कसरी देख्छ कि। अनि फेरि विक्रम दाईको बानी चाहिँ कस्तो छ भने अलिकति केही कुरा पायो भने चाहिँ उहाँले चाहिँ भिडियो क्याप्चर गरिहाल्नुहुन्छ, त्यही डरले पनि हामी चाहिँ ढोका चुक्को लाएर हल्ला गर्ने। अनि गुरुले चाहिँ किन हाँसेको तिमीहरू भन्नु गाली गर्नुहुन्थ्यो।
हामी दुईजनाले एकअर्कालाई पाएपछि त अरू कोही पनि नचाहिने क्या, हाँस्ने साथी पाएपछि त झन् मुर्छाभरि 1-2 घन्टासम्म ननस्टप हामी हाँस्छौँ के।
कोही पनि नजाने, म त्यही भएर बाहिर भाग्छु उसले हँसाएको हँसाइ गऱ्यो भनेर।
डान्स पनि गर्नुहुन्छ भित्र बसेर दुईजना?
डान्स भनेको एउटा रमाइलो टाइपको डान्स होइन, जस्तै अब हुन्छ नि अब स्टेजमा अब डिफ्रेन्ट टाइप अर्कै तरिकाले आफ्नो पर्फर्मेन्स दिइरहेको हुन्छ होइन।
ऊ चाहिँ आफै नाच्थ्यो अनि आफै फेरि गएर खाटमा गुल्टेर हाँसेको हाँसेको गर्थ्यो।
जस्तै पवनको डान्सिङ स्टाइल डिफ्रेन्ट छ, उसले गाउने तरिका डिफ्रेन्ट छ नि त।
अनि
अनि हामी त्यो चाहिँ चोरेर होइन, अनि
एउटा सानो कुरो हुन्थ्यो, अनि एउटा सानो कुरालाई बढाइ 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 त्यो कुरै नसकिने क्या हामी बिचमा। अनि
हजुरले त भित्र गएर अरूको क्यारिकेचर पनि गर्नुहुन्थ्यो क्या?
अलिअलि उसलाई मात्रै
त्यो चाहिँ मलाई मात्रै थाहा छ होइन, उसले चाहिँ त्यो मलाई मात्रै देखाउँछ नि त। अनि बन्द गरिसकेपछि कसैले देख्दैन, मैले मात्रै देख्छु होइन। अनि त्यो ऐनामा हेर्ने, अनि त्यसपछि अब पवनको डान्सिङ स्टाइल, सुमितको डान्सिङ स्टाइल, अनि सुमितले के गरेर डान्स गरेको यस्तो यो हेर न अस्मिता भनेर है।
पवनको केटी सरी सरी
अति नै रमाइलो गर्नु हुँदो रहेछ नि त दुईजना।
एकदमै त्यो चाहिँ अब एकदमै मिस हुन्छ कि होइन। अब हो यस्तो पलहरू चाहिँ अब नआउला, यस्तो कुराहरूलाई चाहिँ एकदमै मिस गरिन्छ नि त। अनि यो कुराहरू सम्झेर चाहिँ दुःख लाग्छ।
त्यही चाहिँ दुःख लाग्छ त्यति।
खानेकुरामा चाहिँ कसले चाहिँ हुन्छ नि ए भोइस बिग्रिन्छ भनेर केयर नगरेर खाने चाहिँ को हो दुईजना?
होइन भोइस बिग्रिन्छ भनेर हामी दुवैजना कन्सियस त हुन्छौँ, तर कहिलेकाहीँ चाहिँ त्यो सम्हाल्नै गाह्रो हुन्छ होइन, खाउँ खाउँ लाग्छ होइन, कहिलेकाहीँ चाहिँ खाइन्छ होइन।
एकचोटि म भन्छु ल, एकचोटि हामी उता गएको थियौँ है, अनि कपडा किन्ने भनेर गएको थियो बाहिर।
के कुरा
अनि पछि चाहिँ अनि मोमो र ससेजको सेन्ट आयो एक्कासी, बास्ना आयो, बास्ना आयो।
ए अँ बास्ना आयो, बल्ल तल्ल बाहिर जान पाएको थियो नि त हामी।
अनि पछि उसले पनि के भन्यो, फेरि हामीलाई जे कुरा हुन्छ सँगै हुने जे कुरा पनि। अनि मलाई पनि पिज्जा खानु मन लागिरहेको छ भनिरहेको थियो उसले, है मलाई पनि कस्तो खानु मन लागिरहेको छ भने कतै लुकेर गएर खाऊँ भनिरहेको थियो। ठ्याक्क फेरि त्यो मोमो र अनि ससेजको बास्ना आएको त थाम्नै सकेन, अनि लुकेर खाएको हामीले।
अनि हामी जाने बेलामा त खान पाएनौँ, फर्किने बेलामा चाहिँ होइन निलिमा निलिमा झमझम छिटो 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 भनेर है।
कोही पनि थिएन हामी। एउटा भए पनि खाऊँ
अनि गइरहेको थिएँ, यस्तो बास्ना आयो होइन, कस्तो थाम्नै गाह्रो भयो, निलिमा प्लिज जाऊ न भनेर, अस्मिता जाने हो भने है, उसलाई पनि भोक लागेको थियो, मलाई सुइसुइसुइ गएर है हतार हतार दाइ छिटो छिटो बनाउनु न, हामीलाई यहाँ डिआई सरले देख्नुहुन्छ भनेर।
ससेज खाएर आएको
अनि तर देख्नु पनि भयो, हामीले पछि सरी पनि माग्यौँ होइन, सरहरूले रिसाउनु पनि भएको थियो त्यस बेला चाहिँ, किनभने त्यो भन्दा बाहिर नै गएको थियौँ हामी त्यस बेला, हामीले आफूलाई थाम्न नसकेर अनि बल्ल तल्ल बाहिर निस्किन पाएको थियो, बल्ल तल्ल बाहिरको खानेकुरा खान पाएको थियो, अनि हामीले आफूले आफूलाई रोक्नै नसकेर त्यस बेला खाएको थियौँ।
पछि देख्नु नि भएको थियो,
अनि त्यो चाहिँ एकदमै मिस हुन्छ क्या।
हाँसो लाग्छ।
मेमोरेबल नै भएछ पछिसम्मको लागि। अनि एकअर्कालाई गीत चाहिँ कतिको सुनाउनुहुन्छ रुममा बसेर आफ्नो गीत चाहिँ?
धेरै मैले चाहिँ सुनाउँछु, किनभने अब मलाई लाग्छ कि अब मलाई केही मेरो कमजोरी छ भने उसले भनिदियोस्। मैले जहिले पनि के भन्छु भने अस्मिता हाम्रो बिचमा कम्पिटिसन त छँदैछ, तर कस्तो हुन्छ भने प्लिज तिमी पनि मलाई सधैँ मेरो रङ गइरहेछ भने सजेस्ट गर्नु, म पनि तिम्रो रङ गइरहेछ भने सजेस्ट गर्छु भन्थेँ। अनि उसले त्यही तरिकाले उसले पनि मलाई सजेस्ट गरिरहेको हुन्थ्यो, अब तिमी यो नगाऊ ल भन्थ्यो। अब गीतमा मात्रै होइन, इभन ड्रेस सेलेक्सन गर्दा पनि एकअर्काको हेर्ने अनि मन पराउने गर्ने, मुख बिगारिदिने, अनि पछि थाहा हुन्थ्यो कि उसलाई यो ड्रेस मन परेन, राम्रो देखिरहेको छैन भन्थ्यो। उसले पनि त्यही सजेसन दिइरहेको थियो, त्यही अनुसारले बढ्थ्यो सबै कुरामा यसरी अगाडि।
अस्मिताजीलाई चाहिँ उहाँले अहिलेसम्म गाएको एकदमै मन परेको गीत कुन थियो?
मलाई हुन त उसले गाएको सब जुन गाएको छ त्यो सबै नै राम्रो भएको छ होइन, तर स्पेसली अब त्यहाँ टच भएको चाहिँ आवाज थियो।
त्यो गीत चाहिँ आज अब अस्मिताजीलाई सुनाइदिनु पर्ने छ, किनकि एक दुई दिनमा हजुर गइहाल्नुहुन्छ, अनि एक दुई दिनमा हजुर जानुहुन्छ होइन, यसो सुत्दा पनि आवाज दियो भनेर गुन्जिराखोस् न कानमा।
ओके, यो चाहिँ म अस्मिताको लागि डेडिकेसनमा ल।
Wow, thank you.
आवाज देऊ, आवाज देऊ, मलाई आवाज दे, मलाई आवाज दे। Thank you.
Wow, केही भयो भने उहाँलाई आवाज दिनु रे, एकदम मिस गर्नुभयो भने होइन, अब एक्लै बस्नुपर्छ कि कोही आउनुहुन्छ अब बस्नुलाई मेकअपको दिदीहरू या कोही?
अभियसली खोइ अब त्यो चाहिँ
मैले चाहिँ त्यही भनेको, रिक्वेस्ट गरेको कि अब ऊ एक्लै हुन्छ। मलाई
रिक्वेस्ट गर्ने चाहिँ हाम्रो निलिमा हो, एक्लै हुन्छ भूतले तर्साउँछ भनेर। किन भूत आएको थियो र?
हामी दुवैजना डराउँछ होइन, हामी दुवैजना डर्छेरमा छौँ क्या खासमा भन्नुपर्दाखेरि चाहिँ है।
म आफू नै आफै एकदम डराउने, तर मैले चाहिँ उसले डराउन दिनु मन लाग्ने मलाई। अनि अस्मिता म भूतको कुरा सुनाउँछु ल भन्थ्यो, नै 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 नसुना भनेर सिरक उडाउँथ्यो उसले। अनि पहिले डराउने कि अनि हिजै होला है मेकअप रुममा पनि भूतको कुरा पनि भइरहेको थियो। अनि अस्मिता हिजो क्या पहिला
त्यो मलाई त्यो भूतको कुरा गऱ्यो भने चाहिँ नि के हुन्छ भने आफै त्यो कहाँबाट त्यो नेगेटिभिटी आए जस्तो हुन्छ होइन, त्यो नेगेटिभिटीहरू आउँछ, नेगेटिभ भाइब्सहरू आउँछ भनेर चाहिँ त्यो हटाउनको लागि भए पनि होइन, त्यो प्लिज नभन भन्छु क्या म चाहिँ।
सरी ल मलाई थाहा थिएन।
होइन मलाई त्यो पहिला भएको थियो, हामी पहिला पहिला हामी होस्टेलमा बस्दाखेरि, नर्सिङको होस्टेलमा बस्दाखेरि चाहिँ हामी त्यो हेर्थ्यौँ क्या, ग्रुपमा फिल्महरू हेर्थ्यौँ होइन, भूतको फिल्म हेर्थ्यौँ होइन, कस्तो हेरुन्जेल चाहिँ रमाइलो लाग्ने होइन, हेरिसकेपछि सबसे डराउने म हो के, एकदमै डराउँथेँ। मलाई त्यो दिन मात्रै होइन एक हप्तासम्म डर लाग्थ्यो क्या,
त्यो फेरि केही खिस्रिक्क बज्यो भने पनि ला भनेर
डर लाग्ने के। अनि त्यो चाहिँ फेरि रिपिट नहोस् भनेर चाहिँ होइन, कसैले यस्तो कुराहरू गर्यो भने चाहिँ अनि मलाई एकदमै डर लाग्छ क्या।
मलाई चाहिँ डराउनु दिनु मन लाग्ने।
झन् तर्साउने।
एकचोटि के भन्थेँ मैले उसलाई ठ्याक्कै डराउनु दिन्छु भन्नुमा, अस्मिता म तिमीलाई यो कुरा भन्छु ल भन्, भूतको कुरा भन्छु ल हेर त सुन भनेर। उसले त सिरा गरेर सुनेन मेरो कुरा। अनि पछि चाहिँ मलाई आफूलाई सबै कुरा याद आयो, म आफै डराएँ, सपनामा त भूतकै सपना देखेँ।
अनि तपाईँलाई चाहिँ अस्मिताजीले गाएको होइन अहिलेसम्म मन छोएको गीत चाहिँ कुन छ?
अब
गाउनुपर्छ भनेर।
रियाज सियाज केही छैन, कुन गीत भन्ला भनेर।
हो मलाई पनि त्यस्तै भएको थियो।
ओके, हजुरलाई कम्फर्टेबल हुने गीत गाइदिनु न त त्यसो भए, तर उहाँलाई डेडिकेट गरेर।
चाहन्छु
जान्छु कि बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै।
बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रम्न चाहन्छु म। Thank you.
कस्तो यो फ्रेन्डसिपको हुन्छ नि त्यो अनेस्टली भन्नु भने गुजबम्स आयो कि हुन्छ नि, त्यो मलाई नि त्यो भाइबले छोयो क्या, दुईजनाको त्यो बन्डिङले छोयो होइन, एकदमै खुसी लाग्यो फ्रेन्डसिप देखेर। कहिले अब बोलाउने त उहाँलाई तपाईँले पोखरा?
पोखरा अलवेज welcome है। उसलाई अब जतिखेर अब यहाँबाट गएपछि उसलाई फ्री हुन्छ भने म चाहन्छु कि ऊ सकेसम्म छिटै भेट्न आओस्, किनभने म जस्ट 2 दिनको लागि म हस्पिटल एडमिट गर्दा मैले उसलाई धेरै मिस गरेको थिएँ। जस्ट मैले सपनामा पनि मैले कस्तो भने एकछिन अस्मिता देखेन भने मलाई अस्मिता अस्मिता भनेर बसिरहेको रहेछु। अनि मैले चाहिँ अब आफ्नै फियान्सेलाई मैले अस्मिता के गरिरहेछ होला है, एक्लै भए कसरी सुतेछ होला है भनिरहेको थिएँ कि मैले चाहिँ। अनि सो उहाँले चाहिँ के भन्नु भने फोन गर नि त भन्नुभएको थियो। फेरि राति भइसकेको थियो। मलाई चाहिँ कस्तो भने औषधि खाएको भएर कतिखेर के भएर आफै निदाउँथ्यो, कतिखेर आफै उठ्थ्यो, औषधिले छोडेपछि चाहिँ उठ्थ्यो। अनि त्यतिखेर 12-1 बज्थ्यो। अब 12-1 बजी उसलाई कल गरेर डिस्टर्ब गर्नु मन लाग्थेन। अनि उसलाई चाहिँ अब पछि चाहिँ मैले आउने बित्तिकै उसलाई देखेँ। उसलाई देख्दा चाहिँ एकदम फेरि अर्कै फिल हुन्छ कि।
कस्तो होइन, त्यो भाइब आउँछ यो फ्रेन्डसिपको होइन।
मैले पनि उसलाई त्यस बेला एकदम मिस गरेको थिएँ होइन। अब के भएको थियो भने उसलाई एक्कासी गाह्रो भएको थियो, अनि मैले पनि उसलाई हस्पिटल लग्नु परेको थियो। अनि हुन्छ नि त्यस बेला अब स्लिपिङ डिस्टर्बेन्स भएको थियो भनौँ न। अनि एकैचोटि बेलुका बिहानको लग्दा बिहानको 3-4 बजीतिर लग्दाखेरि चाहिँ अनि एकचोटि म फर्किँदाखेरि 12 बजेको थियो नि त। अनि अब फेरि पर्सिपल्टै गीतको पनि प्र्याक्टिस थियो होइन। अब गीत पनि राम्रोसँग उठाएको थिएन, फेरि गीत पनि एकदमै गाह्रो परेको थियो मलाई। अनि अब यता गीतको पनि टेन्सन थियो, उसको पनि टेन्सन भइरहेको थियो, प्लस स्लिपिङ डिस्टर्बेन्स पनि भइरहेको थियो होइन। अनि यहाँ आइसकेपछि चाहिँ मैले उसलाई पनि एकदम मिस गरेको, म यहाँ एक्लै पनि भइसकेको थिएँ। अनि अब आफ्नो गीत पनि उता प्र्याक्टिस गरिरहेको छु, उसलाई पनि सम्झिरहेको छु, उसलाई कल गर्न पनि पाइरहेको छैन होइन। ला अब निलिमाले मलाई के ठाने होला, मैले निलिमालाई कल पनि गर्न पाएको छैन भनेर मैले चाहिँ यहाँबाट उसलाई एकदम मिस गरिरहेको थिएँ होइन। कल पनि गर्न पाएको थिएन कि। अनि उसलाई पनि मिस गरिरहेको थिएँ, उसले पनि मलाई मिस गरिरहेको थियो है। त्यो बेला चाहिँ त्यस बेलाको सर्टेन पिरियडको लागि ग्याप हुँदाखेरि पनि हामीले एकअर्कालाई चाहिँ एकदम मिस गरिरहेको थियौँ।
अब गाह्रो हुने भयो त्यसो भए, किनकि त्यो हुन्छ नि मलाई नै आयो त्यो नै हुन्छ नि त्यो बन्डिङको गाह्रो हुन्छ नै। अब त अब कसरी यात्रा जाँदैछ, किनकि एक्लै हुनुहुन्छ तपाईँ होइन, एउटा नारीलाई रिप्रेजेन्ट गरेर जाँदै हुनुहुन्छ, हजुरको यात्रा कसरी जान्छ, अब के सोच्नु भएको छ?
अब जे भए पनि the show must be continue भन्छ नि होइन, त्यो भने जस्तै होइन।
म चाहिँ उसको बिहेफमा एउटा कुरा चाहिँ भन्न चाहन्छु है। जस कस्तो भने अब हामी जम्मा दुईजना मात्रै थियौँ नेपाल आइडलमा। सो अभियसली यो भोटको कारणले चाहिँ म आउट भएको होइन, त्यही पनि अब जस अब अस्मिता मात्रै चाहिँ एज अ वुमेनलाई, एज अ गर्ललाई रिप्रेजेन्ट गरिरहेको छ उसले। सो प्लिज उसलाई हजुरहरूको धेरै सपोर्ट चाहिएको छ, उसलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु। किनभने अब यो फ्रेन्चाइजहरूमा यसो रियालिटी सोहरूमा गर्ल चाहिँ अलिक कमै भएको हुन्छ। सो त्यसको कारणले गर्दाखेरि चाहिँ प्लिज अब हामीलाई पनि केटी भनेर कमजोरी चाहिँ नठानिदिनु होला, किनभने हजुरहरूको केटी भनेर हामीलाई कमजोर ठान्नुमा नै हजुरहरूले हामीलाई तल तानेको जस्तो हुन्छ। सो ऊ एक्लै भए पनि प्लिज उसलाई धेरै सपोर्ट गरिदिनु, उसलाई अझै माथि लानको लागि उसलाई हजुरहरूको धेरै माया सपोर्ट। हाम्रो चाहिँ कस्तो हुन्छ, हामी अनलाइनमा हामीले लाइभ गइरहेको बेलामा हामीले कमेन्ट्सहरू पढिरहेको हुन्छ, पर हामीलाई चाहिँ ब्युटिफुल भन्छ, उस भन्छ। हामीलाई हजुरहरूको कमेन्ट्स भन्दा नि हजुरहरूको सपोर्ट चाहिएको हो।
हो एक्ज्याक्टली।
किनभने अब हजुरहरूको त्यो ब्युटिफुल लेखिदिनु भन्दा पनि हामीलाई हजुरहरूले यो चाहिँ अगाडि बढ्ने लायक छ भनेर हजुरहरूले हामीलाई भोट गरिदिएको चाहिँ हामीलाई खाँचो छ। सो त्यो कमेन्ट भन्दा पनि हामी एप्रिसिएट गर्ने भनेको हजुरको सपोर्टहरू हो। सो उसलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। One and only female Nepal आइडलमा female ऊ मात्रै छ। सो उसको लागि धेरैभन्दा धेरै सपोर्टको लागि अपिल गर्छु म। सो ऊ धेरै माथि जाओस्, त्यही जान्छ।
म आफैलाई पनि इमोसनल बनाइदिनु भयो। अन्तिम अन्तिममा छौँ होइन, धेरैजना हुनुहुन्छ बाहिर लाइनमा। अन्तिममा चाहिँ दुईजनाको कतिको स्केल एउटै त्यो आउँछ, दुईजनाले एउटै सङ गाउनु पऱ्यो भने सजिलो हुन्छ, कम्फर्टेबल हुनुहुन्छ
हामीले गाएको पनि थियो है एउटा गीत,
गाउँ
स्टेजमा?
स्टेजमा गाएको पनि थियो। कुन गीत थियो? तिमी बिनाको होइन?
तिमी बिना,
ल त्यही गीत गाउँछौँ है त।
तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो।
तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। हे तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो।
Thanks
कस्तो आनन्द आयो। त्यस फर्स्ट टाइम होला मलाई यस्तो फिल भइरहेछ है, त्यो दुईजनाको फ्रेन्डसिप देखेर पनि होला। र अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र उहाँको फियोन्से भनेर भन्नुभयो, कतिको फोनमा कुरा गर्नुहुन्थ्यो जान्न मन लाग्यो मलाई।
अस्ति नैको इन्टरभ्यू पनि उहाँ भनेको थिएँ मैले। अस्ति नैको सिने पार्टी।
ए
फोन त अभियसली भइहाल्छ नि आफ्नो मान्छेसँग त होइन। कुरा गर्छ ऊ, तर स्पेसली धेरै जसो सिरकमा मुख छोपेर कुरा गर्छ,
त्यो थाहै नपाउने के बोल्यो बोल्यो होइन,
त्यति थाहा हुँदैन।
अनि त्यस्तो होइन होइन ल। अनि जस्ट फोन आउँथ्यो अनि अब हामीले चाहिँ कस्तो थियो भने अब गुरुले पनि गाली गर्नुहुन्थ्यो नि त, अनि सुत सुत भन्नुहुन्थ्यो। त्यो म चाहिँ अब उसलाई पनि डिस्टर्ब नहोस् भन्ने कारणले गर्दा म चाहिँ सिरक मुनि छोपेर दाईको फोन आओस् जसको फोन आए पनि सिरक मुनि नै सानोमा बोल्ने बानी छ मेरो चाहिँ, सिरक मुनिभित्र छिरेर बोल्थेँ म चाहिँ।
उहाँको अनि आफ्नो मान्छेको फोन चाहिँ
कहिलेकाहीँ धेरै त कुरा गर्न पाउँदैन, धेरै कुरा गर्न पाउँदैन। कहिलेकाहीँ अब सिम हामीसँग हुँदैन नि त, अनि कहिलेकाहीँ हप्ताको एकचोटि दिनुहुन्छ, अनि त्यस बेला बल्ल तल्ल पाएको हुन्छ सिम, अनि कुरा गर्छ।
उहाँको आफ्नो मान्छेको फोन चाहिँ आउँदै आउँदैन।
मेरो आफ्नो मान्छेको फोन
होइन, उसको चाहिँ अब आफ्नो मान्छे चाहिँ अब अहिलेसम्म मैले देखेको थाहा छैन। अस्ति पनि त्यही भनेको थिएँ मैले।
होइन, आफ्नो मान्छे भइहाल्छ नि, अब फ्यामिली हुन्छ आफ्नो मान्छे, साथी हुन्छ आफ्नो मान्छे।
ऊ चाहिँ मम्मीहरूसँग धेरै भिडियो कलमा बोल्छ ऊ चाहिँ मम्मीसँग।
मम्मीसँग धेरै कल गर्छ घरमा।
अनि उसको एउटा अमेरिका होइन युएसमा होइन साथी क्या,
अस्ट्रेलिया दाई हुनुहुन्छ। ए अँ अमेरिकामा, युएसमा,
युएसमा एउटा साथी छ, उसले चाहिँ धेरै फोन गर्छ उसलाई। अनि अब जस्ट उसको थ्रुबाट उसले मलाई मसँग नि बोल्थ्यो। सो धेरै राम्रो लाग्छ ऊ पनि। जस्ट उसले कल गर्दा गर्दा मैले हेर्दा हेर्दा रमाइलो लाग्छ।
उसँग पनि साथी भइसक्यो।
सो उसले त्यो कल गर्दा चाहिँ म पनि यस्तरी हेरेँ, उसले पनि निलिमालाई देखाउन भन्दो रहेछ, अनि उसले देखाइदिन्छ, अनि म बोल्छु। अनि
फेरि यस्तो अब मैले जे फिल गरेँ अहिले दुईजनाको त्यो कस्तो कम्बिनेसन छ कि, अनि त्यो यो दुईजना भएपछि जो कोहीलाई पनि छिट्टै साथी बनाउनुहुन्छ जस्तो लाग्यो होइन। मायालु स्वभाव र शुभकामना छ दुवैजनालाई, अझै राम्रो हुँदै जाओस्, धेरै अडियन्सको माया पाउनुहुनेछ र एकदमै व्यस्तता बढोस्, कन्सर्टहरू यताउता राम्रोसँग होस् र सबैजनालाई खुसी पार्नुहुनेछ भन्ने पनि आशा छ। Thank you so much.
हस्, thank you.
thank you,
हामीलाई पनि अब आफ्नै अनलाइन टिभीमा चाहिँ आफ्नो कुराहरू सेयर गर्न दिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि thank you so much.
thank you so much.
Bye. कस्तो खुसी लाग्यो तपाईँहरू, फर्स्ट टाइम होला मलाई यस्तो कनेक्सन भएको कि। फोटो लिउँ ल।